हेलो अनि नमस्ते। हजुरहरू यस भिडियो हेर्दै गर्दा हजुर पोल्यान्ड आएर पोलिस भाषाको कारण पोल्यान्डमा पिआर नबन्ने भयो, अब अरू देश नै जानु पर्यो भनेर पोर्चुगल वा अन्य देश गएको हुन सक्नुहुन्छ। तर अब भने पोलिस भाषाको B1 लेभलको सर्टिफिकेट लिन त्यति गाह्रो भने छैन। आज म हजुरहरूलाई एकदम सजिलो आइडिया दिनेछु, त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि यी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहेँ, त्यो हो अगाडि मैले भनेको पिआर भन्ने ठाउँमा EU long term residence card add गर्न चाहन्छु। हामीले वर्किङ स्टेको आधारमा अप्लाई गर्ने भनेको EU long term card हो, पिआर होइन। यो विषयमा पनि हामीले पहिले नै भिडियो बनाइसकेका छौँ कि EU long term card र पिआरमा के फरक छ भनेर। लिङ्क डिस्क्रिप्सनमा राख्नेछौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब आजको टपिकमा जाउँ। आजको टपिक रहेको छ पोलिस भाषाको सर्टिफिकेट कसरी प्राप्त गर्ने। यो भन्नुभन्दा अगाडि अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। अघि नै मैले भनिहालेँ नि, हामी पोल्यान्डमा वर्किङ स्टेको आधारमा अप्लाई गर्ने हो। त्यो भनेको EU long term residence permit हो, जुन 5 वर्षको लागि इस्यु गरिन्छ र त्यस पश्चात 5-5 वर्षमा रिन्यू गर्दै गइन्छ। पक्कै पनि हामी लामो समय यहाँ बसेर काम गरिसकेपछि यहीँको स्थायी बासिन्दा हुनको लागि मन लाग्छ, जसले हामीलाई मुख्यतया डकुमेन्टको झन्झटबाट मुक्ति दिने गर्छ र पोल्यान्डको लेबर मार्केटमा डाइरेक्ट एक्सेस दिन्छ, जसको अर्थ हो हामीलाई कुनै पनि कम्पनीमा काम गर्न वर्क पर्मिट इस्यु गरिरहनु पर्दैन। साथसाथै हामीले आफ्नै नाममा सोल ट्रेड कम्पनी दर्ता गरी बिना झन्झट बिजनेस स्टार्ट गर्न सक्छौँ। त्यसैले यस पर्मिट हामी जस्तो विदेशीहरूको लागि एकदमै राम्रो मानिन्छ। तर यसको लागि मुख्य रिक्वायरमेन्टको रूपमा रहेको छ पोलिस भाषाको ज्ञान भएको डकुमेन्ट, जुन पोलिस भाषा अलिक गाह्रो भएको हुनाले र B1 लेभलको चाहिने हुनाले त्यो पाउन अलिक कडा मेहनत गर्नुपर्ने हुन्छ। पोलिस नियमअनुसार पोलिस भाषाको रिकग्नाइज विभिन्न तरिका अनुसार गरिन्छ, जसमा पहिलो रहेको छ हामीले इङ्ग्लिस भाषाको टेस्ट जसरी दिन्छौँ, आइएल्स दिन्छौँ, त्यो आइएल्सको इक्जाम दिए जसरी नै पोलिस भाषाको टेस्ट इक्जाम, जसलाई स्टेट इक्जाम B1 लेभलको इक्जाम दिने अनि त्यो इक्जामबाट 50% ओभर लिएर पास गर्न सकिन्छ, जुन आइएल्ससँग मिल्दोजुल्दो हुन्छ, जसमा लिसनिङ, राइटिङ अनि स्पिकिङ तीनवटा क्याटेगोरीमा हजुरको मूल्याङ्कन गरिन्छ र ती सबै टेस्टहरू पास गर्नुपर्ने हुन्छ। दोस्रो हो, यदि हजुरहरूले पोल्यान्डको कुनै युनिभर्सिटीबाट ब्याचलर्स वा मास्टर्स ग्रेजुएट गर्नुभयो भने र त्यो गर्दै गर्दा एटलिस्ट एउटा विषय पोलिस ल्याङ्ग्वेज रहेको छ भने त्यो सर्टिफिकेटलाई पनि मान्यता दिइन्छ, जुन स्टुडेन्टहरूको केसमा बढी उपयोगी हुन्छ। र त्यस्तै तेस्रो अप्सन रहेको छ, यहाँ पोल्यान्डको हाई स्कुल वा डिप्लोमा कोर्स कम्प्लिट गर्नुभयो भने र जहाँ इन्स्ट्रक्सन मिडियम अथवा पढाइने भाषा पोलिस भाषा छ भने त्यो सर्टिफिकेटले हजुरको B1 लेभलको मान्यता दिन्छ वा भनौँ हजुरको EU long term रेसिडेन्सको लागि चाहिने पोलिस भाषाको रिक्वायरमेन्ट रिकग्नाइज हुन्छ। यसरी EU long term रेसिडेन्सको लागि चाहिने पोलिस भाषाको ज्ञान भएको कन्फर्मेसन डकुमेन्ट तीन तरिकाबाट लिन सकिन्छ। अब त्यसमध्ये हामी जस्तो जो वर्किङ स्टेको आधारमा काम गरिरहेकाहरूको लागि सबैभन्दा सजिलो वे हो तेस्रो अप्सन। अब तेस्रो अप्सनबाट कसरी सर्टिफिकेट लिने भन्ने विषयमा जाउँ। तेस्रो अप्सनमा रहेको छ दुईवटा, एउटा छ हाई स्कुल र अर्को छ डिप्लोमा। यहाँनिर ध्यान दिनुहोला, हामीले बुझेअनुसार हाई स्कुल पढ्नको लागि हजुरहरूले एटलिस्ट नेपालमा 10 कक्षासम्म पास गरेको हुनुपर्छ अनि यहाँ 2 वर्ष स्कुलको लागि जोइन हुन पाउनुहुन्छ र 2 वर्ष स्कुल पढेपछि हाई स्कुल कम्प्लिटको सर्टिफिकेट पाउनुहुनेछ अनि लङ टर्मको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो अप्सनमा रहेको छ diploma course. Diploma course high school education complete गरेकोले मात्र पढ्न मिल्ने हुन्छ। त्यसैले हजुरले नेपालमा +2 पास वा भनौँ 12 कक्षा पास भएको हुनुहुन्छ भने यहाँ डिप्लोमा कोर्सको लागि जोइन हुन सक्नुहुन्छ, जसको लागि केही फर्मालिटिजहरू भने अवश्य पुरा गर्नुपर्छ, जुन जानकारी स्कुलले नै गराउनेछन्। अब जुन डिप्लोमा कोर्स 1 वर्ष अथवा 1.5 वर्षको हुने गर्छ, यी दुवै कोर्समा हजुर रेगुलर एटेन्ड हुनुभयो र इक्जाम एटेन्ड गर्नुभयो भने स्कुलले स्कुल वा कोर्स कम्प्लिट गरेको सर्टिफिकेट दिन्छन्, जुन सर्टिफिकेटले नै पोलिस भाषाको ज्ञान भएको पुष्टि गर्दछ अनि लङ टर्म कार्डको लागि अप्लाई गर्न सक्नुहुन्छ।
अब यो स्कुल कहाँ छन्, के छन् भन्ने लागेमा हजुरले इन्टरनेटमा गए पोल्यान्डमा भएका डिप्लोमा स्कुल्सहरू सर्च गरी तिनै स्कुलबाट जानकारी लिन सक्नुहुनेछ। तर एउटा कुरा ख्याल गर्नुहोस् कि हजुर पोल्यान्डमा लङ टर्म बस्ने हो भने बेसिक लेभलको पोलिस भाषा भने सिक्नु नै होला, नत्र आफैलाई भविष्यमा गाह्रो हुन सक्छ। यसरी धेरै नेपालीहरूले र अन्य विदेशीले सर्टिफिकेट लिई यी माध्यमबाट, विशेष गरी थर्ड अप्सन जुन मैले माथि भने थर्ड अप्सन, त्यो भनेको स्कुल अथवा डिप्लोमा कोर्सबाट सर्टिफिकेट लिई अप्लाई गरी EU long term card पनि लिइसक्नु भएको छ। त्यसैको आधारमा हामीले यस भिडियोलाई तयार पारेका हौँ। यी कोर्सहरू महिनामा 2 दिन मात्र गए एटेन्ड हुनुपर्ने, त्यो भनेको 50% एटेन्डेन्स हुन आउँछ र आफ्नो काम र अन्य कुरामा कुनै असर नगर्ने भएकोले यस अप्सनलाई एकदम सहज र सजिलो उपायको रूपमा रहेको छ। यसै विषयमा हालसालै यसै प्रक्रियाबाट EU long term card लिनुभएका नेपालीहरूको पनि भिजा लिएर अर्को भिडियोमा आउनेछौँ, जसले हजुरहरूलाई अझ प्रष्ट बनाउने नै छ। हजुर पनि पोल्यान्ड बस्नुभएको 5 वर्ष पुरा भएको छ, रेगुलर काम गर्दै ट्याक्स पे भइरहेको छ भने र पोलिस भाषाको सर्टिफिकेट लिई EU long term रेसिडेन्सको लागि अप्लाई गर्न सक्नुहुनेछ र ढुक्कसँग पोल्यान्डमा आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ। जाँदा जाँदै यदि आजको यस भिडियो हजुरहरूलाई उपयोगी लागेमा सामाजिक सञ्जालहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।